तपाईहरुले साथ दिनुहोस्, म जिम्मा लिन्छु ल, तपाईहरुले साथ दिनुहोस्। तर यसो हेर्छ कतिजना मान्छे भेला गरेछ केटाले, ए 10 जना मात्रै रहेछ भनेर गिज्याएर हिँडिरहेको छ। यसो हेर्छ खोइ त्यहाँ त पार्टीको झन्डा देखिएन, न चार तारे झन्डा छ न हँसिया हतौडा, यसो यसो त राष्ट्रिय झन्डा छ, त्यहाँ त जानु हुँदैन। त्यो होइन। एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो मान्छे पार्टीको कार्यकर्ता हुन्छ भने यो देशमा हामीले निष्पक्ष न्याय पाउन सक्ने ग्यारेन्टी कहाँबाट छ? त्यसले गर्दाखेरि हामी पार्टीको पछाडि भेडा बनेर कुद्न छोड्नुपर्छ। अब यो देशलाई माया गर्ने सच्चा राष्ट्रवादी देशभक्त बन्नुपर्छ। अब बेथिति, विसङ्गति, विकृति, भ्रष्टाचार, अन्याय, अत्याचार र गुण्डागर्दी, राजनीतिक गुण्डागर्दीको विपक्षमा हामी लड्नुपर्छ। हामी भ्रष्टहरूकै पछि लागिरहन्छौँ। यहाँ पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, धरान जस्तो ठुलो सहरमा उपस्थिति किन सानो त है? हामीले उठाएको कुरा त सबैभन्दा राम्रो छ भनेर फेरि फेसबुकमा त भन्छ नै, तर सशरीर हामी किन सहभागी बन्न सक्दैनौँ त भन्दाखेरि म त यो पार्टीको कार्यकर्ता, म त यो पार्टीको नेता, त्यहाँ गयो भनेदेखि त मलाई मेरो पार्टीले स्पष्टीकरण सोध्छ, त्यसो भएको कारणले गर्दा म त त्यहाँ जानु हुँदैन। अब हामी भेडा बनेर बस्नु हुँदैन, अब हामी सुँगुर बनेर सुतिराख्नु हुँदैन, अब हामी सचेत मान्छे बन्नुपर्छ भनेर अब एक बन्नुपर्छ। हामी अब एक नबनिकन हुँदैन। हामीलाई भ्रष्टहरूले धेरै नचाए, धेरै खेलाए। भ्रष्टाचारको विरोध गर्दाखेरि अख्तियार गइयो, 3-4 चोटि तपाईँको अख्तियार गइयो, अख्तियारले सुनेन, त्यहाँ झन्डै झगडा गरियो, पुलिसले पक्रेर लग्यो त्यहाँदेखि पनि। यसरी चाहिँ यो देशमा तपाईँको चाहिँ भएका निकायहरू निकम्मा बने। किन निकम्मा बने त भन्दाखेरि यही दलहरूले गर्दा निकम्मा बने। गलत के हो सही के हो केही थाहा छैन हामीलाई। त्यसो भएको कारणले गर्दाखेरि हामी आज यस्तो खालको चाहिँ देशमा बसिरहेका छौँ, जुन देश हो उत्तरपट्टिको छिमेकी विश्वकै सबैभन्दा शक्तिशाली र समृद्ध भइसक्यो, दक्षिणपट्टिको छिमेकी पनि पाँचौँ शक्तिशाली राष्ट्र हो भने।